हुन पनि स्कुल टाइममा त केटा फेरि हेभी ह्यान्डसम है। जब दार्जिलिङमा सिजन लाग्थ्यो है, हामी सबैजना गाडी नपाएर हामी स्ट्यान्डमा गाडी उङ्ने गर्थ्यौँ है। र हाम्रो समयमा चाहिँ गाडी हुने गर्थेन, मतलब अब अहिले यस्तो गाडी थिएन है। र अहिले घडी यो बाटो चाहिँ बन्द भएछ है। समयमा हामी यताबाट जान्थेँ। म चाहिँ आज बिहानै दार्जिलिङतिर है, बिहानी पखा हाम्रो सुन त सुनसान देखिन्छ है। उठ है केटा हो, दार्जिलिङ जाने गाडी पनि आयो है। दार्जिलिङको दिनचर्या सुरु भयो है। फेरि म आइपुगेँ दार्जिलिङ है। पानी परिरहेछ है, छाता ल्याउनु बिर्सेँ, जानुपर्ने हो यता कोर्टपट्टि है। जामुने जोरथाङ लेबुङ है। यो बाटो हिँड्दा चाहिँ कुनै समयको याद आउँछ क्या। कुनै समय थियो है, हामी यो बाटो स्कुल जाने गर्थ्यौँ है, केटाहरूसित मजा आउँथ्यो। समयमा हामी बिजी हुँदै है केटाहरू स्कुल जाने गर्थ्यो यो बाटो है। मजा आउँथ्यो त्यो दिनहरू है सम्झिँदा। र यो दो बाटोदेखि चाहिँ हामी छुटिने गर्थ्यौँ है। यो मुनि चाहिँ छ सेन्ट टेरेसा है, र यो उकालो चाहिँ छ हाम्रो आरकेएसपी जाने बाटो है। बिहानीको हाम्रो स्टुडेन्ट लाइफको साथीभाइहरू चाहिँ यहाँदेखि छुटिने गर्थ्यो है सेन्ट टेरेसा, र हामी चाहिँ यो उकालो जाने गर्थ्यौँ है। र समयमा हामी पनि है बिजी हुँदै है केटीहरूसित दाँत देखाउँदै हामी स्कुल जाने गर्थ्यौँ है। र यो उकालो है, जुन उकालो छ हाम्रो यो कोर्टको उकालो है, हामी स्कुल जाने गर्थ्यौँ है। र याद आउँछ है, जाने कहाँ गए वो दिन है। हाम्रो साथीभाइहरूसित हामी स्कुल टाइम मजा गर्थ्यौँ है। अहिले कोही कता कोही कता है। कोही बेला चाहिँ हामी है यो उकालो अलिकति समय हुँदा चाहिँ हामी यो उकालो जाने गर्थ्यौँ है। सिरियानको बस आयो है। यो छ मल रोड है। स्कुल छुट्टी भएर चाहिँ हामी यो बाटो आउने गर्थ्यौँ है। र त्यो समयमा केटाहरू फेरि हिरो है। र अहिले चाहिँ अलिअलि त्यो अनुहार रहेन है। र स्टुडेन्ट लाइफ है मजा थियो है। र हाम्रो समयमा चाहिँ स्कुल गाडी चाहिँ हुने गर्थेन है, हामी फाल्टै गाडीमा चढेर स्कुल जाने गर्थ्यौँ है। अनि त्यो समयमा जोन सर्भिस भन्ने एउटा बस थियो है। प्रायः जस्तो चाहिँ हामी सबैजना त्यही बसलाई नै पर्खिन्थ्यौँ है। सिजनको टाइममा झन् है अब गाडी नै हुन्थेन है, र हामी सबैजना स्ट्यान्डमा बसेर गाडी पर्खिने गर्थ्यौँ है। जब हामीले सिजनको टाइममा गाडी पाउँथेनौँ है, मलाई चाहिँ मजा लाग्थ्यो है गाडी पर्खिनु, किनभने त्यहाँ कतिजना अब केटीहरू हुन्थ्यो है, मनले खाएको केटीहरू। र कुनै समय थियो है आफूले आफूलाई हिरो लाग्थ्यो क्या, अब म भन्दा चाहिँ भयङ्कर कोही छैन है। हुन पनि स्कुल टाइममा त केटा फेरि हेभी ह्यान्डसम है। र स्कुल टाइममा गाडी पर्खिनु चाहिँ मलाई मात्र होइन है, सायद मलाई लाग्छ सबैलाई मजा आउँथ्यो होला है।